एउटा टेबलमा बसेर आफ्नो प्रतिवेदन तयार गर्नुहोला, अगाडि आएर प्रस्तुत गर्नुपर्ने हुन्छ।
व्यक्तिहरूलाई हामीले देखिएका छौँ।
तपाईँलाई 10 मिनटको समय दिएको छ, कृपया।
खुशी लिम्बू सर, तपाईँलाई लन्डन नेपाल न्युजमा हार्दिक स्वागत छ। केही यो अहिले जुन एनआरएनको विविध कार्यक्रमहरू भइरहेको छ यसको बारेमा केही बताइदिनुहुन्छ कि?
लन्डन नेपाल न्युजको यस भिडियो हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा म खुशी लिम्बूको अहिले फ्राङ्कफर्ट जर्मनीबाट यहाँ सबैलाई नमस्कार एवं सम्झना सुनाउन चाहन्छु। अहिले यो 10औं युरोपियन बैठकको दोस्रो दिनमा छौँ हामी। आज आइतबार र यहाँ विभिन्न टास्क फोर्सहरूको इन्डिभिजुअल एउटा सेसन चलिरहेछ, मिटिङ जस्तो। र यो अहिले म जुन ग्रुपमा बसिरहेको छु त्यो चाहिँ ह्युमेनिटेरियन तथा फिलान्थ्रोपिक डिपार्टमेन्ट, त्यो भनेको एनआरएनए आइसिसीको एउटा one of the main task force हो। फिलान्थ्रोपिक एन्ड ह्युमेनिटेरियन डिपार्टमेन्टको अहिले बैठक बसिरहेछ र इन जनरल के कुरा भइरहेछ भने एनआरएनको ब्यानरमा जति पनि च्यारिटेबल एक्टिभिटिजहरू हुन्छ नेपालमा, त्यो चाहिँ अन्डर वान ब्यानर, विशेष गरेर एउटा फाउन्डेसन तयार गरेर जुन चाहिँ एनआरएनए आइसिसीको अन्डरमा एउटा फाउन्डेसन तयार गर्ने र जति पनि एनआरएनएका एनसिसीहरूले च्यारिटेबल एक्टिभिटिजहरू गरिराख्नुभएको छ नेपालमा, त्यो चाहिँ फाउन्डेसनले लिड गर्ने।
साथीहरूले प्लिज चेयर मिलाइदिनु होला कृपया, हिजोको जस्तो एडजस्ट गर्न प्लिज।
त्यो गर्दा चाहिँ अलिकति सबै च्यारिटेबल एक्टिभिटिजहरू अलिकति केन्द्रित हुन्छ र व्यवस्थापन गर्न सजिलो हुन्छ। र यो चाहिँ एउटा अहिले भर्खरै आइसिसी सदस्य मिसेस जमुना घले र आइसिसी अध्यक्ष शेष घलेज्यूले राख्नुभएको प्रस्ताव र त्यो प्रस्ताव उप अहिले छलफल भइरहेछ र मोर प्रोभाब्ली सायद आजको मिटिङले एनआरएनए आइसिसीको अन्डरमा एउटा सायद फाउन्डेसन स्थापना गर्ने भनेर सम्भवतः पास हुनेछ भन्ने आशा गर्न सकिन्छ।
अहिले एनआरएन युकेको चुनाव नजिकै जाँदा तपाईँले आफूलाई महासचिवको लागि दावेदार गर्दै हुनुहुन्छ, यसमा तपाईँको केही भन्नु छ?
Thank you एभरेस्टजी। ठिकै छ, अब हामी अहिले मेम्बरसिप सबैलाई बनाउने क्रममा छौँ, हेरौँ कस्तो हुन्छ। अहिले म पनि महासचिवको प्रतिद्वन्द्वी र अहिले मेरा सहकर्मी मित्र उपमहासचिव अर्जुन कुमार कटुवाल पनि महासचिव हुने भनेर उहाँले पनि आफ्नो आकाङ्क्षा जनाइसक्नु भएको छ, पब्लिकमा आइसक्नु भएको छ। त्यस्तै गरी मेरो अनन्य मित्र श्री कर्मा पहाडीज्यू पनि, उहाँ पनि महासचिवमा बसेर काम गर्छु एनआरएनए युकेको महासचिवको रूपमा भनेर उहाँ पनि अगाडि आउनुभएछ। र अहिले हामी मैदानमा 3जना प्रत्याशी छौँ महासचिवको पदमा र उहाँहरूलाई मेरो तर्फबाट पनि शुभ, हामी सहमतिमा आउनेछौँ। उहाँहरू सम्भवतः मभन्दा पनि क्यापेबल हुनुहुन्छ, उहाँहरू मभन्दा पनि ज्ञानी हुनुहुन्छ, तर मैले गएको 2 वर्षमा एनआरएनए युकेको प्रवक्ताको रूपमा बसेर मैले जति योगदान दिएँ त्यो भनेको समय एउटा डेलिभरीको मैले प्रवक्ता पदमा बसेर कति डेलिभरी गर्न सकेँ एउटा त्यो छँदैछ र अर्को चाहिँ मैले दिन सकेको समयको तुलनामा अरू साथीहरूले चाहिँ कम्ती दिनुभयो भन्ने लाग्छ। उहाँहरू पनि आफ्नो आफ्नो ठाउँमा व्यस्त हुनुहुन्थ्यो। त्यो हिसाबले पनि एनआरएनए युकेका अग्रजहरू, सम्पूर्ण कार्य समितिका सदस्यहरू, भोटर्सहरू र सारा एनआरएनए युकेलाई माया गर्ने जति पनि सम्भावित भोटर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अर्जुन सरलाई र कर्मा सरलाई भन्दा यसपालि चाहिँ मलाई जिताउनुहुन्छ र अर्कोचोटि चाहिँ उहाँहरूलाई जिताउनुहुन्छ भन्ने मैले आशा गरेको छु।
जुन एनआरएनएमा युकेमा तपाईँको 6वटा उपाध्यक्ष बनायो भन्ने कुराहरू चाहिँ पदकै लागि चाहिँ नि सबै एनआरएनमा गएका हुन्, त्यसले चाहिँ जति काम गर्नुपर्ने हो त्यो गरेन भन्ने एउटा जनगुनासो पनि छ, यसमा तपाईँको के छ भन्नुहुन्छ?
राम्रो क्वेसन गर्नुभयो जस्तो लाग्छ। झट्ट हेर्दा 6जना एनआरएनए युकेको उपाध्यक्ष हेर्दा धेरै देखिन्छ, तर हामीसँग धेरै कामहरू अलपत्र परेर बसेका छन्। 6जना उपाध्यक्ष त होइन, सायद काम गरियो भने र सबै उपाध्यक्षहरूले एक्टिभली काम गर्नुभयो भने 6जनामा बढाउन पनि सकिन्छ। म दुईवटा कुरा गर्छु यहाँ। एउटा कुरा, एनआरएनए युकेमा विभिन्न उपसमितिहरू छन्, विभागहरू छन्। त्यो भनेको व्यापार विभाग छ, स्किल एन्ड ट्रान्सफर विभाग छ, भाषा तथा साहित्य विभाग, सङ्घ संस्था समायोजन विभाग, सङ्घ संस्था विभाग, व्यापार विभाग, विभिन्न विभागहरू छन्। उहाँहरू एउटा एउटा विभाग पक्रेर एकजना उपाध्यक्षले काम गर्नुभयो भने पनि त्यो सेन्समा चाहिँ उपाध्यक्ष पद धेरै होइन। अर्को कुरा, एनआरएन युकेले डिसेन्ट्रलाइज गर्न बाँकी छ। हामीले वेल्समा
के छ मित्र? मुख बुझ्दै गर्नुहोस्।
पनि हामीले क्षेत्रीय समिति गठन गर्नु छ, स्कटल्यान्डमा गर्नु छ, नर्दर्न आयरल्यान्डमा गर्नु छ र मिडल्यान्डमा पनि गर्नु छ। र कम्तीमा पनि मिडल्यान्डलाई प्रतिनिधित्व गर्ने एकजना उपाध्यक्ष, वेल्सलाई प्रतिनिधित्व गर्ने अर्को उपाध्यक्ष, स्कटल्यान्डलाई प्रतिनिधित्व गर्ने अर्को उपाध्यक्ष, त्यस्तै गरी नर्दर्न आयरल्यान्डलाई रिप्रेजेन्ट गर्ने पनि उपाध्यक्ष। त्यो सेन्समा एनआरएनए युकेको 6जना उपाध्यक्ष बन्नु धेरै होइन, उपाध्यक्षहरू हुनु राम्रो हो, तर सबै उपाध्यक्षहरूले आफ्नो आफ्नो जिम्मेवारी चाहिँ आफ्नो पदमा बसेर पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ म प्रोडक्टिभ हुन्छ र सबैको लागि एक्सेप्टेबल हुन्छ।
जुन अहिले एनआरएनए को चुनाव, सेन्ट्रलको चुनाव पनि नजिकैले गर्दा त्यो चुनावले बेलायतको चुनावलाई चाहिँ के असर गर्ला जस्तो लाग्छ कि लाग्दैन?
योभन्दा अगाडि सायद पारेको छ कि जस्तो पनि लाग्छ। कहीँ न कहीँ अब प्रभुत्व, इन्फ्लुएन्स भन्ने कुरा हुन्छ, किनभने हामीले जहिले पनि कामहरू गर्दा तल आफूभन्दा तलका साथीहरूले के चाहन्छन् भन्ने र एउटा पोलिसी बनाउने, निर्वाचनमा आफ्नो उम्मेदवारी दर्ता गर्ने आकाङ्क्षी हुने के अरे प्रचलन छ। त्यस्तै गरी आफ्नो कनेक्सन, नेटवर्क आइसिसी लेभलमा, के अरे कन्टिनेन्टल युरोप लेभलमा साथीहरू हुन्छन्। अब मेरो इन्डिभिजुअल कुरा गर्दा मेरो त त्यस्तो कुनै कनेक्सन छैन, किनभने म त एन्टायरली महासचिवको रूपमा उठ्छु, म केही काम गर्न सक्छु भन्ने लागेर हो। तर जहाँसम्म लाग्छ अध्यक्षको जति प्रत्याशीहरू हुनुहुन्छ उहाँहरूको उम्मेदवारीको सन्दर्भमा त्यो हुन पनि सक्छ। म चाहिँ अहिले केही भन्न सक्ने पोजिसनमा छैन।
यो त एनआरएनको केस भयो, अब राजनीतिकतिर लागौँ, राजनीतिको कतिको प्रभाव पर्ला जस्तो लाग्छ एनआरएन युकेको चुनावको लागि?
राजनीतिको प्रभाव हुन्छ, यसलाई हामीले पोजिटिभली लिनुपर्छ जस्तो लाग्छ, किनभने राजनीति भनेको एउटा दर्शन हो, राजनीतिले नै सबै कुरा कन्ट्रोल गरिरहेको हुन्छ। जहाँसम्म लाग्छ अब दलगत राजनीतिको प्रभाव बढी भयो एनआरएनए युकेमा मात्र नभएर अरू एनआरएनएमा भन्ने पनि छ। तर यहाँ एउटा के छ भने तपाईँले त कोही पनि मान्छे राजनीति आस्था बिनाको, धार्मिक आस्था बिना कुनै न कुनै आस्था लिएर आएको हुन्छ, तर त्यो आस्थालाई मान्छेको उम्मेदवारीसँग जोडेर हेर्नु त्यति न्यायसङ्गत हुन्छ जस्तो लाग्दैन। उदाहरणको लागि बिल्कुलै म मानिलिउँ म नेकपा एमालेको सदस्यता लिएको छु अथवा नेपाली काङ्ग्रेस या कुनै पार्टीको सदस्यता लिएको छु भने मैले सदस्यता लिएको कुन पार्टीको सदस्यता लिएको छु भनेर त्यो हेरिन्छ होइन, नेपाली वृत्तमा एनआरएनएको उसमा। तर एट the same time मैले कन्जर्भेटिभ पार्टी या कुनै लेबर पार्टी या लिबरल डेमोक्रेसीको मैले सदस्यता लिएको छु कि छैन भनेर हेरिँदैन। त्यो किन भन्दा हामी कहीँ न कहीँ हाम्रो सोच, हाम्रो विश्वास, हाम्रो माया सायद नेपालसँग कनेक्सन भएर पनि हुनसक्छ। त्यसले गर्दा आस्था बिनाको मान्छे कोही हुँदैन, सबैको आस्था हुन्छ, तर डाइरेक्ट इन्फ्लुएन्स चाहिँ एनआरएनए युकेमा हुनु हुँदैन भन्ने मात्रै हो।
जुन तपाईँले कुरा उठाउनु भइहाल्यो, जुन अस्ति मैले लन्डन नेपाल न्युजले पनि उठाएको थियो, जुन अब एनआरएनए चाहिँ एउटा चाहिँ धनीहरूको क्लब, एउटा चाहिँ एनआरएनए एउटा चाहिँ राजनीतिकबाट ग्रस्त छ, एउटा चाहिँ एनआरएनए नेपाली मानसिकताको चाहिँ जुन चाहिँबाट चाहिँ अझै गैर आवासीय भए तापनि विदेशमा बसे तापनि त्यो मानसिकता चाहिँ अझै छ भन्ने कुरो जुन तपाईँले लास्टको पोइन्ट उठाउनुभयो, के यो सत्य हो?
होइन, यस्तो हुन्छ। सुरुमा एनआरएनए अर्गनाइजेसन स्थापना गर्दा हाम्रो संस्थापक अध्यक्षज्यू भूपेन्द्र महतोज्यू, दिवा लामिछानेज्यू, देवमान हिराचनज्यू, अहिले शेष घलेज्यू, उहाँहरू कुनै न कुनै रूपले समाजमा प्रभावित व्यक्ति हुनुहुन्छ, चाहे आर्थिक र भौतिक रूपले होस्, उहाँहरू सम्पन्न हुनुहुन्छ होइन। त्यस्तै गरी हामीले एनआरएनएको सपना पुरा गर्नको लागि हामीलाई प्रभावशाली, शक्तिशाली व्यक्तिहरूको हामीलाई जरुरत हुन्छ। र कुनै पनि मानिलिउँ एनआरएनएको कुनै आफ्नो एजेन्डा छ, आफ्नो हितको कुरा नेपालमा गर्नु छ भने हामीले राजनीतिक पार्टीलाई भत्रिनुपर्ने हुन्छ र राजनीतिक पार्टी नेताहरूलाई पनि हामीले आफ्नो बनाउनु पर्ने हुन्छ र उहाँहरूलाई कन्भिन्स गराउनु पर्ने हुन्छ। त्यसले गर्दा राजनीतिक पार्टी र राजनीतिक नेताहरूको सहयोग बिना एनआरएनए एक्लै अगाडि चल्न सक्दैन भन्ने तपाईँ हामीले सबै बुझ्नुपर्ने यहाँ जरुरी छ। र मैले अघि पनि भने, आर्थिक रूपले सम्पन्न, भौतिक रूपले सम्पन्न, शैक्षिक क्षेत्रमा आफ्नो प्रभुत्व भएको उहाँहरूको पनि आफ्नै नलेज हामीलाई चाहिन्छ। त्यस्तै गरी कुनै न कुनै रूपले समाजमा स्थापित शक्तिशाली र एनएको एजेन्डाहरू, सपनाहरू पुरा गर्नका लागि हामीलाई सबै व्यक्तित्व, राजनैतिक रूपले प्रभावशाली, आर्थिक रूपले सम्पन्न सबै व्यक्तिहरूको सहयोग लिन जरुरी छ भन्ने लाग्छ। तर त्यति भन्दैमा म के भन्न चाहन्छु भने सुरुमा संस्थापक अध्यक्षहरू उहाँहरू आर्थिक रूपले सम्पन्न हुनुहुन्थ्यो, उहाँहरूको सहयोग बिना एनआरएनए अभियान यहाँसम्म आउन सक्दैन थियो। तर उहाँहरूको सोच यो होइन कि आफू सम्पन्न हुँ भन्ने होइन, आफू जस्तै सम्पूर्ण विदेशमा रहेको नेपालीहरूलाई आफू जस्तै सम्पन्न बनाऊ भन्ने हिसाबले अगाडि बढिरहेको यो अभियान हो। त्यसले गर्दा एलिटहरूको संस्था, धनीहरूको संस्था मात्र भन्दा त्यति न्यायसङ्गत हुन्न भन्ने मलाई चाहिँ लाग्छ। Thank you.
धन्यवाद खुशी लिम्बूजी, तपाईँको आगामी दिनहरू शुभ रहून्। अरू केही भन्नु छ?
Thank you. LondonNepalNews.com फेरि पनि यो भिडियोको लागि भोलि जुलाई 31 गते सोमबार हामी फर्किँदैछौँ। एनआरएनए युकेबाट झन्डै हामी 70 जनाको टोली आएका थियौँ।
भोलि आएपछि फेरि हाम्रो ध्यान केन्द्रित मेम्बरसिप ड्राइभमै हुन्छ। युकेमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले एनआरएनए युकेलाई माया गर्नुहोला। तपाईँहरूको माया बिना अगाडि हामी बढ्न सक्दैन र सङ्घ पनि अगाडि बढ्न सक्दैन। र 14 तारिक अगस्त 14 चाहिँ मेम्बरसिपको लागि अन्तिम म्याद हो। त्यसभन्दा अगाडि सबैले मेम्बर बनिसक्नुहोला र मलाई सम्पूर्ण तपाईँहरूले महासचिवको रूपमा जिताएर सेप्टेम्बर 9 मा जिताइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
एउटा कुरा किनभने सिद्धिसकेको थियो, फेरि एउटा कुरो आयो। कुरो के भन्दाखेरि तपाईँले 70 जनाको कुरा गर्नुभयो। जब एनआरएन युकेका अध्यक्ष मुचिन्द्र गुरुङले कार्यपत्र प्रस्तुत गर्दा 5 जना मात्र हलमा बसेको चाहिँ खबर आएको छ। भनेपछि यो के तपाईँको चाहिँ प्रतिनिधि मात्र आएको, घुम्न आएको के जस्तो लाग्छ तपाईँलाई?
ठिकै क्वेसन गर्नु होला। यो चाहिँ अब शुक्रबारको कार्यक्रम रहेछ। शुक्रबार म एकदमै अबेर राति मध्यरातमा मात्रै आइपुगेँ, तर बिहानै 40 जनाको टोली त शुक्रबार बिहानै आइपुग्नु भएको थियो। त्यसले गर्दा 40 जना साथीहरू अरू कहाँ जानुभएको थियो? म होइन, बिहान शुक्रबार चाहिँ 40 जना, म चाहिँ मध्यरातमा आएँ।
70 जना।
त्यो कार्य उहाँले अध्यक्षज्यूले कार्यपत्र प्रस्तुत गर्दा चाहिँ म यहाँ थिइनँ। डेफिनेटली म चाहिँ यहाँ हुन्थेँ, भएको भएर अरू साथीहरूलाई पनि हुन भनेर म अनुरोध गर्थेँ।
धन्यवाद खुशी लिम्बूजी, तपाईँको आगामी दिन शुभ रहून्, सफलताको कामनासहित धन्यवाद।
Thank you तपाईँहरूलाई पनि।